नाथ त्यो भाग्य ममा उदाओस्, जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ त्यो यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ती कामिनी कन कनमा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। संसारको गरमको भयले डढाई घुम्दा हो अभयथान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी खाए प्रभु हृदयमा अति नै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आओ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे मात परिपूजकेभ्यं तुमेश्वरी देव चराचर। ओम श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्रीमतभागवत महापुराणको द्वितीय स्कन्धको तृतीय स्कन्धको अब बिशौँ अध्यायमा पाठ पारायण गर्न गइराखेको छु। अब हरि ओम तत्सतं श्री हरे नमः। शौनकोवाच मयि प्रतिष्ठा मध्याह्नं सौते स्वयमासं भुवं मनु कान्यवतिष्ठानां द्वाराणि मार्गाणां यद जन्मन जन्मनां चेता महाभागवतं कृष्ण यत्कान्तिनं सुहतं यस्ताचानं सग्रजं कृष्णे सावतानं गदानिधि। द्वैपायनादवरो मयि तस्यं देहजं सर्वाणां श्रितं कृष्णं तत्परां स्वमनं व्रतः। किं वन्वृक्षं मैत्रेणं रे वीरजनं सर्वसेवयामुग उपगम्यं कुशवार्तम् आसीनं तत्त्ववेत्तोतं तयो समुदयो दतो सुतं प्रभृतं हमलं कथा आभो गाङ्गामिदा गाङ्गां इवाघन् हरि पादम्बुजाश्रया। तां न कृतय भद्रं ते कीर्तनयोदरकर्मणं रसज्ञं कोनुपं त्रिवेतं हरिलीलामृतं पिबनम्। एममोग्रं स्रवां पृष्ठां ऋषिभिनै मिसायनै भगवत प्रतिमा ध्यान तथा स्नानं श्रूयतामिति। सुतवाच हरे घृत कोडतनु सभानानां निशसं गुरुधरणं रसातलं लातलं लीलां हिरण्यकाक्षं भजं हतं सजहर्तो मुनिमहाभारत विद्रुवाच। प्रजापते पदे दृष्ट्वां प्रजा सर्गे प्रजापतिं भारतवर्ष भारतवतं मे ब्रह्माणं प्रभु व्यक्तं मार्गभेतम्। हे मरीच्यादयो विभ्रां यतो स्वभायं भुवो मनु ते मयि ब्राह्मणमादेशातं मेधभानं भावयन। सदितीयं किं सृजनं स्वतन्त्रमुत कर्मसु आहोस्ति समस्तां सर्वम् इदं स्वयं समकल्पयनः। मैत्रेयउवाच दैवेन दुर्वितारिणं परिणनिर्विषिणं च जातक्षुं भागवतं बतो महानसीदं गुणतत्रया। रज प्रधान महर्षिन शिलिङ्गो दैवशोदितात् जातसहस्रं भूतानि द्रव्यचं दादिन्यं पञ्चशः। तानि चैकसं ससुष्टं समथार्दिनं भौतिकं सत्यं दैवयोगेनं हैममण्डलं सृजनम्। सुसाधिष्ठां विधिलीयतां माण्डकोशो निरात्मकं साङ्ग्रं वर्षसहस्रं सन्मान समाधित तत्त्वमीश्वरः। तस्य नाभिरदभूत पदं सहस्राणं कुदुरुधिधेति सर्वजीवनं निकायौ नेत्रं शोभायनं भूतस्वराटं। शृणु विष्णु भगवतां यस्य सलीला सये लोकसमास्तया यथा पूर्वं निर्मामे समस्तायां नया स्वया। सर्वससर्जं स्वचनं विद्यायां पञ्चवर्णां मग्रत तामि सहस्रमन्दतामित्रं तमो मोह महातम। विसर्जमात्मानं कार्यं नाभिनन्दनं समोमयं जगृहाक्षरं चासिरात्रिं सुतचनं मुद्दवः। सुतं व्यागो व्यामुपस्थं तृष्टान्वितं जगद्दूषणं विदं दुदुवं मारचेतनं जयच्छानं विभूषणं श्रोतुं डर्दितः। देवस्थानं समीगुं मां सत्यं जक्षत रक्षत अहो मे यच्छ रक्षास्मि प्रजायुवं बहुविध। देवता प्रभयां यां यां दिव्यानां प्रमुखतो सृजतं ते अराहारं पूर्तिं भजन्तो विश्रितं तां प्रभामः। देवो देवानां जगन्नाथं सृजते सोते लोपलोपान् तयनं लोतपतायां मैथुनाय विपेद्गृहे। तदोहसनं स भगवानं सुनैरिचनं पत्रमये अन्मिन्यमातनमासं कुन्दो वीतपरापतं सौपवज्रं परदं प्रपन्नं तिहरं हरिम् अनुग्रहाय भक्तानाम् अनुरूपात् मतदर्शनम्। पाहि मां परमात्मस्नेनं पेषणं ऋणसृजनं प्रजा तामिमां ये विभूतं पापाम् उपाग्रामन्ति मां प्रभो। त्वमेकं किल लोकानां क्लेष्टानां क्लेशनाशनं त्वमेकं क्लेशसन्तोषानं साननं सन्नपदां तव। शुभधायार्थास्यं कार्पण्यं विवेक्तानं देहात्मना दर्शनं विमुक्तात्मनन्तनुघोरामियुक्तानां विमोचः। तां कोचारणं चणाभोजानां मोहवेदालोचनां काशिनं कलापाबलेतानां कुललक्षणं रोधमदोषमः। अन्यो येनाश्लेषाणां यौतवेतानां निरन्तरं पयोधरां सुनानां सुजितां निरानां शालिबाललोकनां गुहन्ते व्रीडामनातानां नीलकलं वरोथिनीम् उपलब्ध्यां सुरां धर्म सर्वे सम्मुहुर्मुहुर्श्रेयम्। अहो रूपमहो धैर्यमहो अस्यां नवं वयं मध्यं कामाय नाम कामानां काममेवं विसर्पते। विकर्तकयन्तो बहुतां तां बहुधातां सन्ध्यां प्रभाताकृतिम् अभिसंम्य भाव्यं विश्वतानां सर्वेचं कुमेधसः। काशिकस्यापि रम्भोरुको वार्तयस्तं भामिनी रूपत्र वीणैपन्येनां दुर्भागात्रो गाण्डो विवादसे। या वा काचित्ततो मबले दिष्टां सन्दर्शनं तव उदसुनं शिक्षणामानां कन्दुकडी डयामनः।
नैकत्र ते जयन्ती शालिनी पादपदं ध्यानमुहुकरतिलं पतङ्गं मध्यं विषिदतिं बृहता भारभेतां सान्देनं दृष्टिमलां सुशेखामसमूहम्। इति सायन्ति सद्यानं यासुरां प्रमादातीतं प्रलोभयन्ति जागृतानां मूढयसां क्रियम्। प्रहस्यं भागगम्भीरं शीघ्र जिघ्रयात्मनात्मात्मना कान्यां सर्जं भगवानं गन्धवार्ष सरां गणा। विसर्जं तनुतां वै ज्योतनं कान्तिमते प्रियां त एवं चादुदं प्रियां विश्वनं सुपुरोगमा। सुष्ठवां भूतपिशाचाश्चं भगवानाथ मतन्द्रिणां दिग्दासदो मुक्तकेशानं वीक्षं चामिलयं दुसौ। जगृहे तस्यं दृष्ट्वानं तं जीर्णं वणायासां तनु प्रभो। निन्द्रामिन्द्रियविलेदो ये भूतेषु तिष्ठते येनोचेष्टानां धर्मय सन्ति तमुन्मादं प्रचक्षते। ऊर्जशोभन्तं मन्यमानम् आत्ममानं भगवानज साध्यानां गणां पितृगणां परोक्षिणां सृजवत् प्रभो। तात्मं सर्गं तं कार्यं पितरं प्रति पेदिरे साध्यवेषां पितृभ्यश्चं कवयो यदि तन्वते। सिद्धानं विद्याधरां चैव तिरोधानेन स्वसृजं तेभ्यं ददात तमात्मना मध्य ध्यानाध्यक्षालं समुदतम्। सकिन्नराणां किं पुरुषाणां प्रयत्नेन संसृजत् प्रभो। मानयतां मनानां तत्मानं मात्मां वासं विलोकयन्। ते तु तजं गृहं रूपं त्वयं यत्परमेष्ठिताना मिथुनि भूयं गायत्रं तमेवोऽस्यं कर्मभिः। देहेन वै भोगवतां शयानो बहुचिन्तया सर्गेनुपचिते क्रोधादुतः सर्जनं हं तद्रपु। योसहि अन्तामुषुं केशां हदमेषां जञ्जिरे सर्पांस प्रसवं कुरां नागां भोगरोकन्धरा। स आत्मानं मन्यमानं कृतकृत्यं विमावत् भुवो तदा मननं सहर्जान्ते मनसा लोकभावना। दिव्यं सोतं सृज स्वयं प्रियं पुरं पुरुषा मातुं भवान् तानं दृष्ट्वा मे पुरां दृष्ट्वा प्रशंसंसु प्रजापतिम्। अहो यजत साग्मानं सकृतं बलं ते कृतमं प्रतिष्ठितां क्रियां यस्मिनं साकमनं मदामहे। तम तपसा विधयां युक्तो योगेनं सुसमाधिना ऋषि नृसिंह ऋषिकेश सहसर्जा विमता प्रजा। तेभ्य चैकैकस्वसं स्वस्त्य देहस्या पदामर्दादज यदत् माधेतु एकगते पोधिं वादिविरतिमतः। इति श्रीमद्भागवते महापुराणे तृतीय स्कन्धे विंशोऽभ्य अध्याय। ओम श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। जय श्री जय श्रीमन्नारायण नारायण। अब श्रीमतभागवत महापुराणको तृतीय स्कन्धको 20औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ त मैत्रीजीले, शौनकाजीले के भन्नुहुन्छ भन्दाखेरि, शौनकाजीले भन्नुभयो, हे सुतजी, पृथ्वी रूप आधार पाएपछि स्वयम्भू मनुले पछि हुने सन्ततिलाई उत्पन्न गर्न कुन उपायको अवलम्बन गरे? विदुरजी अत्यन्त भगवत भक्त एवं कृष्ण भगवानका परम सुहृद, एकदम परम मित्र थिए। यसै कारण दुर्योधन र छोरा सहितका दाजु धृतराष्ट्रलाई श्रीकृष्णको अनादर गरेकोले अपराधी सम्झेर त्यागिदिएका थिए। यी महर्षि द्वैपायन भने व्यासका छोरा महिमाका उनीभन्दा कुनै किसिमले कम थिएनन्। विदुरजी सबै प्रकारले अर्थात् तन मन श्रीकृष्णका आश्रित तथा कृष्ण भक्तका अनुगामी थिए। तीर्थ सेवनले अन्तःकरण निर्मल भएका यिनले कुशवर्त भनेको हरिद्वारमा पुगेपछि त्यहाँ बसेका तत्त्वज्ञानीहरूमध्येका श्रेष्ठ मैत्रेयजीसित यिनले फेरि के के सोधे? हे सुतजी, यी दुवैमा वार्तालाप चल्दा चल्दा गङ्गा जल स्नान सम्मान सम्पूर्ण पापलाई नाश गर्ने एवं श्रीहरिको चरण कमलसहित सम्बन्ध भएका निर्मल कथाहरू चल्न थाले। हे सुतजी, हजुरको कल्याण होस्। कीर्तन गरिन योग्य छन् उद्धार चरित्र जसका यस्ता श्रीहरिका ती पवित्र कथा हामीलाई भन्नुहोस्। हरि कथाहरू अमृतको एकचोटि पान गरिसकेको यो यस्तो मानिस होला जो फेरि त्यसलाई पान गर्ने इच्छा नगर्ला। नैमिषारण्यवासी मुनिहरूले यस प्रकारसँग सोधेपछि उग्रश्रवा नामक सुतले भगवानका चित्त लगाएर भगवानमा चित्त लगाएर उनीहरूलाई सुन्नुहोस् भनेर भन्न लाग्नुभयो। सुतजीले भन्नुभयो, आफ्ना मायाले वराह रूप धारण गर्ने श्रीहरिले रसातलबाट पृथ्वीलाई झिकेको र क्रीडा गरे जस्तै गरी तिरस्कारपूर्वक हिरण्याक्षलाई मारेको लीला सुनेपछि विदुरले अत्यन्त आनन्दित भएर मैत्रेय मुनिलाई सोध्नुभयो। विदुरजीले भन्नुभयो, हजुरलाई अव्यक्त विषयहरूलाई समेत हजुर त अव्यक्त विषयहरू समेत जान्नुहुन्छ। तसर्थ प्रजापतिहरूका प्रति ब्रह्माजीले मरीचि आदि प्रजापतिहरूलाई उत्पन्न गरेपछि फेरि सृष्टि बढाउनको निम्ति के के गर्नुभयो त? मरीचि आदि मुनिहरू मुनीश्वरको तथा स्वयम्भू मनुले ब्रह्माको आज्ञाले कसरी प्रजाको वृद्धि गरे? उनीहरूले सपत्निक भएर जगतको रचना गरे। आफ्नो काममा स्वतन्त्र एक्लैले सृष्टि उत्पन्न गरेका हुन् वा सबै एकैचोटि मिलेर यस जगतको रचना गरेका हुन्, सो सबै बताउनुहोस् भन्दाखेरि विदुरले सोद्धाखेरि मैत्रेयजीले भन्नुभयो, जसको गति जान्न अत्यन्त कठिन छ त्यो जीवका प्रारब्ध प्रकृतिका नियन्ता महापुरुष र काल यी तीन कारणले तथा भगवानको सन्धिले माया वा त्रिगुण प्रधान प्रकृतिका स्वभाव भएपछि तत्त्व आदि तीन गुणबाट महतत्व उत्पन्न भयो। यसपछि ईश्वरको प्रेरणाले रजोगुण प्रधान महतत्वबाट वैकारिक राजस तामस यी तीन प्रकारका अहंकार उत्पन्न भए। यस अहंकारबाट आकाश आदि पाँच पाँच तत्त्वको पाँच वर्ग प्रकट भयो। यसले शब्दादि पाँच तन्त्रमाला, आकाश आदि पाँच भूत, हस्तादि पाँच कर्मेन्द्रिय, श्रोतान्द्रिय पाँच ज्ञानेन्द्रिय र यी इन्द्रियहरूका अधिवक्ता देवता उत्पन्न भयो। यी सबैले अलग अलग रहेर जब केही उत्पन्न गर्न सकेनन् अनि भगवानको शक्तिले 1000 वर्षसम्म पनि केही बढी समयसम्म जलमा यतिकै रहे। फेरि भगवानले त्यसमा प्रवेश गर्नुभयो। त्यसपछि त्यस अण्डको नाभिबाट 1000 सूर्यको जतिकै कान्ति भएको एउटा कमल प्रकट भयो। यो कमल समस्त जीवन समुदायको निवास स्थान भयो। यसैबाट स्वयं ब्रह्मा प्रकट हुनुभयो। यसपछि ब्रह्माण्डको गर्भरूप जलमा शयन गर्ने श्री नारायणले जब ब्रह्माजीको अन्तःकरणमा प्रवेश गर्नुभयो अनि पूर्वकल्पमा जस्तो रूप नामको कर्म थियो त्यही व्यवस्था अनुसार ब्रह्माजीले लोकको रचना गर्न लाग्नुभयो। सबभन्दा पहिले उहाँको आफ्नो छायाबाट तामित्र, अन्धतामित्र, तम, मोह र महामोह नाम गरेका पाँच प्रकारका अधिवक्ता उत्पन्न गर्नुभयो। तर यो तमोमय सृष्टिबाट ब्रह्माजी प्रसन्न हुनु भएन। उहाँले आफ्नो शरीर त्यागिदिनुभयो। त्यस शरीरबाट रात्रि उत्पत्ति भयो। यसलाई यक्ष र राक्षसहरूले ग्रहण गरे। यही रात्रिबाट भोक प्यासको उत्पत्ति भयो। त्यस समयमा भोक प्यासले अति व्याकुल भएकाले ती यक्ष राक्षस यिनलाई खाइहाले। यिनको रक्षा नगर भन्दै ब्रह्माले नै खाने इच्छाले उहाँ भएतिर दगुरे। त्यस बेलामा ब्रह्माले भयभीत भएर भन्नुभयो, हे यक्ष राक्षस हो, तिमीहरू मेरा सन्तान हौ, त्यसकारण मेरो भक्षण नगर, बरु मेरो रक्षा गर। यिनीहरूमध्ये जसले जक्षत भनेका थिए तिनीहरूको यक्ष र जसले मा रक्षत भने रक्षा नगर भनेका थिए ती राक्षस भए। अनि ब्रह्माले सात्वकी प्रभावमय अर्थात् ज्ञान रूप शरीरले प्रकाशित भई मुख्य मुख्य देवताहरूले को सृष्टि गर्नुभयो। ब्रह्माजीले शरीर त्यागेपछि क्रीडा गर्न लागेका ती देवताहरूले त्यो दिन रूप प्रकाशमय शरीरलाई ग्रहण गरे। फेरि ब्रह्माले आफ्नो जगन देश कम्मर मुनिको भागबाट अत्यन्त कामासक्त असुरहरूलाई उत्पन्न गर्नुभयो। यिनीहरू अत्यन्त कामसक्त भएकाले जन्म हुने बित्तिकै मैथुनको निम्ति ब्रह्माजीतिर दौडे। यो देख्दा ब्रह्माजी पहिले त हाँस्नुभयो, तर यी निर्जल असुरहरूलाई आफ्नो पछि पछि लागेको देख्दा डराएर एवं क्रोध भएर अत्यन्त वेगसँग भाग्नुभयो र अनि भक्तहरूमाथि कृपा गर्ने शरणागत वत्सल श्रीहरि भए ठाउँमा गई भन्न लाग्नुभयो, हे परमानन्द, अब मेरो रक्षा गर्नुहोस्। मैले त हजुरकै आज्ञा अनुसार प्रजा उत्पन्न गरेको हो, तर यी पापीहरू त मसितै मैथुन गर्न भनी मेरो पछि पछि लागिराखेका छन्। हे नाथ, हजुर नै एकमात्र दुखी जीवनको दुःख दूर गर्ने, आफ्नो चरण शरणमा आउनेलाई दुःख दिने पनि हजुर नै एकमात्र हुनुहुन्छ। सबैको अन्तःकरणको कुरा जान्ने भगवानले ब्रह्माको कष्ट देखेर उनलाई भन्नुभयो, यो काम कलुषित शरीरलाई त्यागिदेऊ। भगवानले यति भन्नासाथ ब्रह्माले त्यो शरीर पनि त्यागिदिनुभयो। ब्रह्माले त्यागेको त्यो शरीर एउटी सुन्दरी स्त्री सन्ध्या देवीको रूपमा परिणत भयो र उनले हिँड्दा उसका कमल समानका कोमल चरणमा लगाएको पाउजो अत्यन्त मनोहर छम छम आवाज गर्दथे। दुवै आँखा मदले विह्वल थिए। करधनीको अलङ्कारले सुशोभित कम्मर सुन्दर सारीले ढाकिएको थियो। उसका उचालिएका स्तन यस प्रकारसँग आपस आपसमा टाँसिएका थिए कि तिनको बीचमा अलिकति पनि अन्तर थिएन। नाक र दाँतको पङ्क्ति अत्यन्त सुन्दर थिए। ती मधुर मुस्कानले असुरहरूसित हाउभाउ दृष्टिले हेरिरहेकी थिइन्। श्याम वर्णको अलकाबलीले सुशोभित भएकी ती सुकुमारी लाज माने जस्तो गरी बारम्बार आँचलले शरीरलाई छोप्थिन्। हे विदुरजी, यस्ती सुन्दरी स्त्रीलाई देख्दा ती जम्मै असुरहरू मोहित भइहाले। आपसमा यसरी भन्न लागे, अहो, यस्तो विचित्र रूप, अपूर्व धैर्य तथा भर्खरको जवानी अवस्था त हेर, हामी काम पीडासहित पीडितहरूको बीचमा यो कस्तो स्वच्छ छन्द घुमिरहेको छ। ती कुबुद्धि दैत्यहरूले त्रिरूपिणी सन्ध्याको विषयमा किसिम किसिमको तर्क वितर्क गरेर अत्यन्त सत्कार गरी प्रेमपूर्वक सोध्न लागे, हे भागिनी, तिम्रो रूप त बिक्रीको एउटा अमूल्य वस्तु हो। यो रूप देखाएर हामी अभागीलाई किन सताइराखेका छौ? तिमी जोसुकै हौ, तिम्रो दर्शन पाउनु नै हाम्रो सौभाग्य हो। तिमी त आफ्नो भकुण्डो उफारी उफारी हामी दर्शकहरूको मनलाई मग्न पो मत्न पो लागेछौ। हे सुन्दरी, जब तिमी उफ्रिराखेको भकुण्डोलाई आफ्नो हत्केलाले बारम्बार धाप दिन्छौ, त्यति बेला तिम्रो चरणकमल एक ठाउँमा अड्दै अड्दैन। थुल स्तनको भारले त तिम्रो कम्मर थाके जस्तो हुन्छ। तिम्रो निर्मल दृष्टिलाई पनि थकाइ झल्किन्छ। अहो, तिम्रो चुल्ठो पनि कति राम्रो छ। त्रिसमानको चेष्टा गरिरहेकी ती सान्ध्यकालीन सन्ध्याले यस प्रकारसँग उनीहरूलाई अत्यन्त कामसक्त बनाइदिन् कि ती मूर्खहरूले पनि त्यसलाई त्रि सम्झेर ग्रहण गरे। यसपछि ब्रह्माले गम्भीर भावनाले हाँसेर आफ्नो सौन्दर्यको आफैले आस्वादन गर्ने गर्विलो कान्तिमयी मूर्तिले गन्धर्व र अप्सराहरूलाई उत्पन्न गराउनुभयो। फेरि उहाँले चन्द्रिका रूप भएको त्यो कान्तिमय प्यारो शरीरलाई त्याग दिनुभयो। तदनन्तर भगवान ब्रह्माले आफ्नो तन्द्राबाट भूत पिशाच उत्पन्न गर्नुभयो। उसलाई नङ्ग तथा रौँले भरिएको देख्दा आँखा चिम्लाउनुभयो। ब्रह्माले त्यागेको त्यो हाय गराई जिम्बण शरीरलाई पिशाच शरणले ग्रहण गरे। यसैलाई निन्द्रा पनि भन्दछन्, जसले गर्दा प्राणीहरूको इन्द्रिय शिथिल भएको देखिन्छ। अशुद्ध अवस्थामा सुत्नेहरूमाथि भूत पिशाचले आक्रमण गर्दछन्, यसैलाई उन्माद भन्दछन्। यसपछि भगवान ब्रह्माले आफूलाई बलवान सम्झेर अदृश्य रूपले साध्यगण र पितृगणलाई उत्पन्न गर्नुभयो। पितृहरूले आफ्नो उत्पत्ति स्थान त्यस अदृश्य शरीरलाई ग्रहण गरे। पण्डितहरू यही कारणले को लक्ष्य लिएर श्रद्धादिद्वारा पितृग्रहण तथा साध्य ग्रहणलाई कव्य पिण्डादि अर्पण गर्दछन्। पितृगण यही अदृश्य शरीरद्वारा श्रद्धादिमा आफ्नो भाग लिन्छन्। आफ्नो तिरोधान शक्ति हेर्दा हेर्दैमा अन्तर्ध्यान हुने शक्तिले ब्रह्माले सिद्ध र विद्याधरहरूको सृष्टि गर्नुभयो र उनीहरूलाई आफ्नो यो अन्तर्धान नामक अद्भुत शरीर दिनुभयो। एकचोटि ब्रह्माले आफ्नो प्रतिबिम्ब देख्नुभयो र त्यो देख्दा आफूलाई खुब राम्रो सम्झेर त्यही प्रतिबिम्बद्वारा किन्नर र किमपुरुषलाई उत्पन्न गर्नुभयो। यिनीहरूले ब्रह्माले त्याग्नु भएको यो प्रतिबिम्ब शरीरलाई ग्रहण गरे। यसै कारण तिनीहरू उषाकालमा सूर्योदयको समयमा आफ्ना पत्नीहरूलाई साथमा लिएर ब्रह्माजीका गुण कर्मादिको बखान गर्दै गर्दै गान गर्दछन्। एकचोटि ब्रह्माजीले सृष्टिको वृद्धि नभएकोले अत्यन्त चिन्तित भएर हात खुट्टा पसारेर आफ्नो त्यो शरीरलाई त्याग दिनुभयो। हे प्रिय, त्यस शरीरबाट जुन रौँ झरेका थिए ती ऐ रूपले उत्पन्न भएर हात खुट्टा खुम्च्याएर हिँड्ने हुनाले यिनीहरूको नाम सर्प, अत्यन्त वेगसँग हिँड्ने हुनाले नाग, फणले गर्दा काँध चौडा भएकोले भोग भएको हो। त्यसपछि एकचोटि आफूलाई कृतकृत्य भए जस्तो सम्झेर ब्रह्माले आफ्नो मनबाट प्रजाको वृद्धि गर्ने 14 मनुष्यको सृष्टि गर्नुभयो। मनस्वी ब्रह्माले उनीहरूको निम्ति आफ्नो पुरस्कार शरीर त्याग दिनुभयो र मनुहरूलाई देख्दा उनीहरूभन्दा पहिले उत्पन्न भएका देवता गन्धर्वादिले ब्रह्माको स्तुति गर्न लाग्नुभयो। तिनीहरूले भने, हे विश्वको रचना गर्ने ब्रह्माजी, हजुरको यो मनुष्यको सृष्टि बडो राम्रो छ, किनकि यिनीहरूमा अग्निहोत्र आदि कर्म अडिएको छ। यही सृष्टिको सहायताले हामी पनि आफ्नो अन्न हविवार्ग ग्रहण गर्न सक्नेछौँ। यसपछि तप, विद्या, योग र समाधिले सम्पन्न भए ऋषिराज ऋषिकेश ब्रह्माले आफ्ना प्रिय सन्तान ऋषिगणको सृष्टि गर्नुभयो र यिनीहरूमध्ये प्रत्येकलाई उहाँले आफ्नो समाधि, योग, ऐश्वर्य, तप, विद्या र वैराग्यमय शरीरको अङ्ग दिनुभयो भन्ने सम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्रीमन्नारायण सम्पूर्ण नारायण नारायण। जय श्री कृष्ण, जय।